विदेशी आउँदा चाहिँ एकदम दुनियाँलाई हिँड्नै नदिने, चकाचक पार्ने, चाहिँ रोडै खाली गर्ने, सफा भन्ने। अब यो विदेशी आएर भएको यस्तो हेर्नुहोस्, योभन्दा अलिकति उता जाउँ त कस्तो छ ऊ छ, सबै भ्याली टोटल यस्तो हुनु पर्यो।
विकास भनेको के हो भने मान्छेको नाम हो क्या नेपालमा, त्यही भइरहेछ। अब त्यो देखावटी मात्रै हो, डेभलपमेन्ट भनेको केही पनि छैन नेपालमा। तपाईँको अब न पब्लिक अवेर छ न गभर्मेन्ट त कोही छोड्छ, गभर्मेन्टलाई त कुर्सीमा बसे मासु भात खानु पाए पुग्छ नेपाल।
गरे सम्भव छ भन्ने पुष्टि केही विकास निर्माणका घटनाक्रमले देखाएकै हो। 18औं सार्क सम्मेलन ताका भएको काठमाडौँको झकी झकाउ उदाहरणीय थियो। यो माइतीघर बानेश्वर सडक खण्डको दृश्यले पनि आँटे सम्भव छ भन्ने प्रश्न पारेको छ। त्यसैको पछिल्लो श्रृङ्खला थियो नेपालको राजकीय भ्रमणमा आएका भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणमा सिँगारिएको सडक सौन्दर्य। मुलुकको विकास निर्माणहरू प्राय प्रचारमुखी भइरहेको सर्वसाधारणको गुनासो छ। आम नागरिकले अनुभूति गर्ने भन्दा पनि आँखाले भेटिने गरी मात्र सम्पन्न हुन्छन् हाम्रा विकास निर्माणहरू। किनभने काठमाडौँका सडकमा बेला बेलामा देखिने रङरोगन, लेन, आइल्यान्ड र सडक किनाराको सौन्दर्य क्षणिक हुने गरेका छन्। अर्थात् विदेशी राष्ट्र प्रमुखको भ्रमण या विशेष कार्यक्रममा मात्र सजाइन्छन् यी सडकहरू। त्यतिखेर बेहुली झैँ सिँगारिन्छन्, रङ्गाइन्छन्, तर दीर्घकालीन सोच, रणनीति र योजना शून्य प्राय देखिन्छन्।
जहाँको आए पनि ओहो हाम्रो राजधानी यस्तो रहेछ, हाम्रो चाहिँ सिस्टम यस्तो रहेछ भनेर सिकोस् उसले पनि, ताकि उसले पनि फोहोर गर्न नचाहोस्। कसैले गर्छ भने त्यसलाई चाहिँ कानुनी कारवाही गरेर चाहिँ आजीवन 24 महिना 12 मासे चाहिँ यस्तै हुनु पर्यो।
राष्ट्र निर्माणको दीर्घकालीन सोचमा कमीको कारणले गर्दा यस्तो भयो जस्तो लाग्छ होइन। यो एउटा अब राष्ट्रलाई कस्तो बनाउनु भन्ने पुरा भिजन लिएर त्यो अनुसारको सस्टेनेबली जनतालाई सेवा दिने कुरा इम्पोर्टेन्ट हो नि, त्यो कुरा सोचेर अगाडि बढ्नु पऱ्यो भन्ने लाग्छ।
सडक सौन्दर्य र सभ्यताको लागि सरकार मात्र दोषी भने होइन, नागरिकको भूमिका पनि उत्तिकै रहन्छन्। स्थानीय तथा सरकारवाला निकायहरूले सुरु गरेको अभियानलाई निरन्तरता दिन पनि नागरिकको भूमिका जिम्मेवार रहन्छ, जुन हाम्रो सन्दर्भमा अभाव देखिन्छन्।
हामी हिँडिरहेको छौँ होइन, अब कतै यो तपाईँको प्लास्टिकको खाँदा खाँदै मैले के देखेको छु नि, बोक्रा बाटोमा फालिदिने, केराको बोक्रा बाटोमा फालिदिने, तपाईँको चाउचाउको बोक्रा बाटोमा फालिदिने। त्यो चाहिँ पब्लिक के अवेर हुनु पऱ्यो नि, यो रोड भनेको हाम्रो आफ्नै सम्पत्ति पनि हो, यसलाई हामीले सफा गऱ्यो भने हामी आफै सफा भएर हिँड्छौँ, रोड हाम्रै सफा हुन्छ। त्यो हिसाबले भयो। अर्को भनेको एजुकेसन पनि हुनु पऱ्यो क्या। कस्तो भन्दा तपाईँको अब पपुलेसन इन्भाइरोमेन्ट क्लासमा एजुकेसन रूपमा पढाउँछ नि, त्यो थ्योरीमा मात्रै बेस हुनु भएन क्या। स्कुलको स्टुडेन्टहरूलाई भोल्टिङ गरे हुन्छ कि कलेजको स्टुडेन्टलाई भोलिन्टियरिङ गरे हुन्छ कि अथवा नगरपालिकाले के गरे हुन्छ, धुलोहरू सफा एक दिन हप्तामा एकचोटि धुलोहरूलाई कसरी मेन्टेन गर्ने, कसरी निकाल्ने रोडबाट, त्यो हिसाबमा पनि जानुपर्छ।
नागरिक स्वच्छ, सुन्दर र व्यवस्थित सडकको अनुभव गर्न कुनै विशिष्ट विदेशीको आगमन पर्खनु पर्दछ। समृद्धिको अभियान फगत प्राय भइरहेको छ। सडकका लेन र रङ्गीन धर्साहरू अतिथिको परागमनसँगै मेटिन्छन्, धुलोले छोपिन्छन् र धुवामा हराउँछन्। समय चक्रसँगै ठाउँ ठाउँमा खाल्टा खुल्टी पर्छन्, तर दिनहुँ त्यही सडकबाट ओहोर दोहोर गरिरहे पनि देखेर नदेखे झैँ गर्छौँ हामी, किनभने यहाँ यस्तै छ। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरको साथ तिलक गुर्मछानको रिपोर्ट।